ओके, आज बागमती प्रदेशको 13औं टेस्ट हो र हजुरहरूले विचार गर्नुहोला, यो लेभलको क्वेसन जति पनि क्वेसन मैले कलेक्सन गरेको छु त्यो लेभलको क्वेसन यदि घरमा हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने बुझ्नुहोस्, आइक्यू खण्डमा हजुरहरूको पर्फर्मेन्स चाहिँ निश्चित हाई हुन्छन्। यसै कारण सबैजनाले के गर्नु, यसमा जति पनि क्वेसन मैले कलेक्सन गरेको छु आफैले एकपटक सोल्भ गर्ने प्रयास गर्नुहोला। यो गजब गजबको क्वेसन चाहिँ कलेक्सन चाहिँ गरेको छु, हजुरहरूले हेर्नुहोला। हेर्नुहोस् न, यो फर्स्ट क्वेसन एकपटक हजुरहरूले विचार गर्नुहोस् त। फर्स्ट क्वेसनमा के भनेको छ, यसले हामी कोडेड इक्वेसन भन्छौँ। हेर्नुहोस्, विचार गर्नुहोला, यसको सम्बन्ध पहिला हजुरलाई पत्ता लगाउनु पर्छन्। यसको सम्बन्ध र यसको सम्बन्ध पत्ता लगाएर यो 7 र यो स्टार 7 को सम्बन्ध केसँग हुन्छन् यसरी हजुरहरूलाई सोच्नुपर्छ, ध्यान दिनुहोला। जस्तै हेर्नुहोस् न, 20 गुणे यो 3 को स्क्वायर गरिदिनुहोस् त, 3 को स्क्वायर भनेको 9, 9 गुणे यो 2 18, 180 भएन। हेर्नुहोस् त, सेम कहानी यसमा पनि हेर्नुहोस् त, यो 4 गुणे यो 5 को स्क्वायर गरिदिनुहोस् त 25, 25 गुणे 4 भनेको यो 100, यो 100। सेम कहानी हजुरहरूले विचार गर्नुहोला। यो 7मा यो 7 को स्क्वायरले गुणन गर्नुहोस् त, 7मा 7 को स्क्वायरले गुणन गर्दा, यो 7 को स्क्वायरले गुणन गर्दा 7 को क्युब, 7 को क्युब भनेको 343। र अर्को कुरा हजुरहरूले ध्यान दिनुहोला, यदि सबैजनाले विचार गर्नुहोस् त म के भन्दैछु, हेर्नुहोस् त, यदि हजुरहरूले आफ्नो बौद्धिक क्षमता बढाउन चाहनुहुन्छन्, विकसित गर्न चाहनुहुन्छ, संसारकै सबभन्दा पावरफुल टुल्स हो यो हाई स्पिड क्यालकुलेसन। यदि हजुरहरूले क्यालकुलेसन हाई स्पिडमा गर्न सक्नुभयो भने, यदि क्यालकुलेसनमा तपाईँको स्पिड यदि उच्च छ भने बुझ्नुहोस् तपाईँको बौद्धिक क्षमता चाहिँ निश्चित चाहिँ हाई हुन्छन्। बुझ्नुहोस् तपाईँको माइन्ड चाहिँ सार्प हुन्छन्। र यदि तपाईँको माइन्ड सार्प छ भने संसारको जुनसुकै तपाईँ इक्जाम दिनुहोस्, हजुरहरूको पर्फर्मेन्स जुन हुन्छन् त्यो निश्चित हाई हुन्छन्। यसबाट तपाईँको बौद्धिक क्षमताको पनि विकास हुन्छन्, सँगै कुनै पनि आइक्यू क्वेसनलाई सोल्भ गर्ने हजुरहरूको स्पिड पनि बढ्छन्। यो चाहिँ सबभन्दा फेभरेट यो चाहिँ ब्याच हो विद्यार्थीको लागि, यो हाई स्पिड क्यालकुलेसन यो गजबको यो चाहिँ ब्याच हुन्छन्। हजुरहरूले मजाले चाहिँ जोइन गर्न सक्नुहुन्छन्। भोलिबाट नै यो ब्याच चाहिँ सुरु हुँदैछन्। ल ओके, हेर्नुहोस् त, यो क्वेसन ध्यान दिनुहोस् त, यो इन्सर्ट the missing character हो। यो गजबको क्वेसन छ, हजुरले थाहा पाउनुभयो। हेर्नुहोस् त, यता यो 7 हो, यता यो 5 हो, यही हो यो 7 गुणे 5 प्लस, हेर्नुहोस् न यो 6, यो 6 हो, यो 3 हो, 6 गुणे 3 18। हेर्नुहोस् न, 7 गुणे 5 35 प्लस 6 गुणे 3 यो 18, माइनस गरिदिनुहोस् त 10 गुणे 4, यो 10 गुणे 4 हो, 40 माइनस गर्नुहोस् त कति हुन्छन् विचार गर्नुहोस् त। यो 35बाट यो 40 घटाउनुहोस् माइनस 5, 18बाट माइनस 5 गर्नुहोस् त 13। यही कहानी हो यो 13को, यो बिचमा यो 13 छ, यही कहानी हो बिचको 13को। सेम कहानी यसमा पनि हेर्नुहोस् त, 9 गुणे 4, 9 गुणे 4 36, दायाँ साइडमा हेर्नुहोस् त यो 8 गुणे 4, 8 चौको 32 र बिचलाई गुणन गरेर घटाइदिनुहोस्, माइनस 7 गुणे 5, यो 5 हो, 7 गुणे 5 35। त हेर्नुहोस् न, यो 36बाट यो 35 घटाउँदा 1, 1 प्लस 33 भने 1 प्लस 32 भनेको बिचमा 33 देखिएन, यो बिचमा 33 हो। हजुरले विचार गर्नुहोला, यही बिचमा 33 हो।
यता पनि हेर्नुहोस् त, 8 गुणे 4 32, यो 8 हो, यो 4 हो, 32। 5 गुणे 3 यो 15 माइनस 6 गुणे 2 यो 12 घटाइदिनुहोस् त। 35बाट 12 घटाउँदा 3 अनि 32 प्लस 3 यही हो बिचमा 35। सेम कहानी अब यसमा पनि सोच्नुहोस् त, 6 गुणे 5 30, 10 गुणे 3 30, बिचको घटाउनुहोस्, 7 गुणे 4 यो 28 घटाइदिनुहोस् त, बिचको हजुरहरूले घटाउनुहोस् त, बिचको 28 घटाउनुहोस् त। अब 30बाट यो 28 घटाउँदा 2, 30 प्लस 2 बिचमा चाहिँ 32 हुनुपर्छ। यसको ठिक आन्सर 32 हुनुपर्छ। यो गजबको क्वेसन छ, हजुरहरूले एकदमै ख्याल गर्नुहोला, 32 हुन्छ। यो कोडिङ डिकोडिङ हजुरहरूले विचार गर्नुभयो, यही हो डाइरेक्ट कोडिङ, यही हो डाइरेक्ट कोडिङ। हजुरहरूले ध्यान दिनुहोला, यही हो डाइरेक्ट कोडिङ, यही हो डाइरेक्ट कोडिङ। यो गजबको क्वेसन छन्, यही हो डाइरेक्ट कोडिङ। डाइरेक्ट कोडिङ भनेको CAPITAL, यसमा जुन जुन लेटर छन् त्यो सबै लेटरको कोड माथि छ, सबै लेटरको कोड माथि छ। हजुरहरूले ध्यान दिनुहोला। जस्तै यता हो एएल, त एएल को कोड के हुन्छन् यता भी र डब्ल्यू, लास्टमा भी र डब्ल्यू हुनुपर्छन्। यो कट, यसमा भी र एम छ, यो भी डब्ल्यू यसमा पनि छ, भी डब्ल्यू यसमा पनि छ, भी डब्ल्यू यसमा पनि छ। टी को कोड माथिबाट नै भन्नुहोस् त, टी को कोड माथिबाट हेर्नुहोस् त, यो टिचर, टी को कोड माथिबाट एफ हो, यही हो लास्टमा एफ भी र डब्ल्यू हुनुपर्छ, यसमा छ लास्टमा एफ भी र डब्ल्यू लास्टमा यसमा देखिएको छ, यसमा एफ भी डब्ल्यू छैन, यो गलत, यो एफ भी डब्ल्यू यसमा छैन, यो गलत, लास्टमा एफ भी र डब्ल्यू हुनुपर्छन्। बाँकी सबै सिएपिआई माथिबाट हजुरहरूले जस्ताको त्यस्तै, यसले हामी डाइरेक्ट कोडिङ भन्छौँ। हेर्नुहोस् न माथिबाट सी को कोड, यो सी हो 5 नम्बर, सी को कोड यस माथिबाट, सी को कोड यस, ए को कोड माथिबाट हेर्नुहोस् त, यो ए को कोड, यता ए को कोड भी हो, यही हो ए को कोड भी। त्यसपछि पी को कोड हेर्नुहोस् न, पी को कोड एम, यही हो पी को कोड एम, हेर्नुहोस् यो पी को कोड एम। I को कोड माथिबाट हेर्नुहोस् त, आई को कोड ओ, यही हो आई को कोड यो। यसरी हजुरहरू ध्यान दिनुहोला, यो डाइरेक्ट कोडिङ हो। यो चाहिँ गजबको क्वेसन छ, पटक पटक सोध्छ यो डाइरेक्ट कोडिङ। ल, जम्मा 35 जना विद्यार्थी छ, 35 जना विद्यार्थी मध्ये कुणालसम्म 7 जना र सोनालीसम्म 9 जना काउन्ट भइसक्यो। सोनालीसम्म म के भन्दैछु हजुरहरूले ध्यान दिनुहोस् त, म तपाईँलाई भन्दैछु, हेर्नुहोस् त, म तपाईँलाई भन्दैछु कुणालसम्म 7 जना, कुणालसम्म 7 जना काउन्ट भइसक्यो। माथिबाट सोनालीसम्म 9 जना काउन्ट भइसक्यो, सोनालीसम्म 9 जना काउन्ट भइसक्यो। जम्मा हो 35 जना, त बाँकी कतिजना? 35 माइनस 9 र 7 16, 16 घटाउनुहोस् त, 30बाट 16 घटाउँदा 14, 14 र 5 19, बाँकी सबै 19 जना बिचमा छ, सोनाली र कुणालको बिचमा छ 19 जना। यो मध्ये ठिक बिचमा हो पुलकित, ठिक बिचमा हो पुलकित, दुवैको ठिक बिचमा। यही हो 19 जनालाई यसरी 1 प्लस यो 9 यसरी लेखिदिनुहोस् त, 9 9 18 र यो 1, यही हो यता 9 जना, यता पनि 9 जना, बिचमा पुलकित 19 जना। पुलकितबाट कुणालको क्रम अथवा कुणालबाट पुलकितको क्रम जुन हुन्छन् त्यो दसौँ हुन्छन्। पुलकितबाट कुणालको क्रम बिचमा 9 जना छ, क्रम चाहिँ दसौँ हुन्छन्। यो गजबको क्वेसन छ, हजुरहरूले एकदमै ख्याल गर्नुहोला। हेर्नुहोस् यो क्वेसन, यो क्वेसन हजुरहरूले सबैजनाले ध्यान दिनुभयो, यसको कहानी हजुरहरूले ध्यान दिनुभयो।
किलोमिटर। यसको कहानी हजुरहरू ध्यान दिनुभयो। क्वेसनमा के भनेको छ? यदि भोयल लेटर छ भने, यदि भोयल लेटर छ भने हेर्नुहोस् त, अघिल्लो अक्षरले भोयल छ भने -1, भोयल छ भने -1 गरिदिनुहोस्, अघिल्लो भनेको -1। यदि कन्सोनेन्ट अक्षर छ भने अगाडिको अक्षर, अगाडि भनेको हजुर हेर्नुहोस् त, यो यता English alphabet if consonant replace by next letter, next letter भनेको हेर्नुहोस् त पछाडिको, यसमा अलिकति मिस्टेक छ, नेक्स्ट भनेको +1 हुन्छन्, नेक्स्ट भनेको +1 हुन्छ, नेक्स्ट भनेको +1 हुन्छ। यदि कन्सोनेन्ट छ भने प्लस ए गरिदिने, भवेल छ भने -1 गरिदिने। यसरी पहिला गर्नुहोस् त। यसरी गरेपछि अब पछिबाट के गर्नुपर्छ, पहिला यो गर्नुहोस् त। केमा +1 गर्दा यल, केमा प्लस ए गर्दा यल, आईमा +1 गर्दा यो एच, एलमा +1 गर्दा एम, ओमा -1 गर्दा एन, त्यसपछि एममा +1 गर्दा एन, ईमा माइनस ए गर्दा डी, टीमा प्लस ए गर्दा you, ईमा माइनस ए गर्दा डी, आरमा प्लस ए गर्दा एस हुन्छ। अब यसलाई अल्फाबेटिकल अर्डरमा राख्नुहोस् त, त्यसपछि अल्फाबेटिकल अर्डरमा राख्नुहोस् र पाँचौँ स्थानमा कुन अक्षर पर्छन् त्यो पत्ता लगाउनुहोस्। यो गजबको क्वेसन छ, यो गजबको क्वेसन छ। अब अल्फाबेटिकल अर्डरमा राख्नुहोस् त, सबभन्दा पहिला डी, दुई पटक डी छ, दुई पटक डी छ त सुरुमा यो दुई पटक डी हुन्छ, त्यस पछाडि एच हुनुपर्छ, त्यस पछाडि एच हुनुपर्छ न एच, त्यस पछाडि यल हुनुपर्छ, त्यस पछाडि यो यल हुनुपर्छ। चारवटा आइसक्यो। अब चाहिँ पाँचौमा यम हुन्छन्, अब पाँचौँ स्थानमा यम हुन्छ। That is your answer. यसलाई अल्फाबेटिकल अर्डरमा राख्नुभयो भने पाँचौँ स्थानमा यम हुन्छन्। यो गजबको क्वेसन छ, हजुरहरूले एकदमै ख्याल गर्नुहोला, यो गजबको क्वेसन छ। यो प्याटर्नलाई कम्प्लिट गर्नुहोस् त, सिम्पल लजिक छ। प्याटर्नलाई कम्प्लिट गर्दा हजुरहरूले ध्यान दिनुहोस् त, यो फिगरलाई यो के गरेको छन्, ठुलोमा तल विकल्पमा ठुलो छ, हजुरहरूले साइजलाई होइन सेप हेर्नुहोला। अब हेर्नुहोस्, यो पनि कम्प्लिट हुनुपर्छ र यो सर्कल हुनुपर्छ, सर्कल र यो कम्प्लिट हुनुपर्छ। त्यसपछि हेर्नुहोस्, यो यसरी एउटा लाइन छ, त्यो यो यस्तो र यो यस्तो हुनुपर्छ। ल भन्नुहोस् त कुनमा यस्तो देखिएको छ? तिनमा यस्तो देखिएको छ, अरू कुनैमा छ? छैन, अरू कुनैमा छैन। तिन भनेको यो एमा हो, तिन भनेको एमा हो। That is your answer. यसरी हजुरहरूले ख्याल गर्नुहोला। ल यसको मिरर इमेज चाहियो, मिरर इमेज चाहियो, मिरर चाहिँ दायाँ साइडमा दिएको छ। हेर्नुहोस् त, 9को मिरर इमेज यो राइट साइडमा लेफ्टतिर हो, यो यस्तो त्यता हुन्छन् राइटतिर यस्तो यस्तो भएको एउटा मात्रै छ, यो सी। पुरै कहानी किन गर्नु पर्यो, यसमा सीमा मात्रै यस्तो देखिएको छ, यसको ठिक आन्सर सी हुनुपर्छ, मिरर इमेज सी हुनुपर्छ। किन चक्कर काट्ने? ल ल हजुरहरूले मलाई भन्नुहोस् त, टाइमको एलसिएम बराबर कति? यही चाहिँ वर्क हुन्छन्, यही चाहिँ ट्याङ्कीको क्यापेसिटी भोल्युम हुन्छन्। ल 12, 15 र 10, 10को एलसिएम 60, यसको अर्थ यो 60 लिटरको यो ट्याङ्की हो, 60 लिटरको ट्याङ्की हो।
तिनैलाई सबैलाई हेर्नुहोस् न, सबै पाइपलाई एकै साथ खोलिएको छ त सबै पाइपको इफिसियन्सी कति त हेर्नुहोस् त, ए को इफिसियन्सी 12मा कतिले मल्टिप्लाई गर्दा 60 हुन्छन्? 12 पञ्चे 60, यो भर छ, यसै कारण प्लस 5 चाहिँ इफिसियन्सी हुन्छ, यो भर्ने काम गर्छन्। 15 गुणे 4, 15 चौको 60, बी को इफिसियन्सी हो 4। त्यस पछाडि यो खाली गर्छ, सी खाली गर्छ। ल भन्नुहोस् त 10मा कतिले मल्टिप्लाई गर्दा 60 हुन्छन्? 6, त यो 6 को इफिसियन्सी माइनस हुन्छन् किन यो खाली गर्छन्। तिनैको इफिसियन्सी कति? 5 प्लस 4 9, 9 माइनस 6 भनेको 3, तिनैको इफिसियन्सी हो यो 3। यही हो यो work by efficiency. Work by efficiency भनेको टाइम, यही 20 मिनट लाग्छन् भर्न, चाहिँ 20 मिनट लाग्छ। That is your answer. यसरी गरिदिने, यो होइन कि पुरै संसार गर्न थाल्ने। यो क्वेसन हेर्नुहोस् त, यो फिगर म्याट्रिक्स हजुरहरूले विचार गर्नुभयो, यो गजबको फिगर म्याट्रिक्स छन्। यो रोमा टोटल यो जुन छ नि एप्पल मोबाइल, यो भन्नुहोस् त कतिवटा एप्पल छ हजुरहरूले मलाई भन्नुहोस् त, कतिवटा एप्पल देखिएको छ टोटल? 5वटा एप्पल देखिएको छन् टोटल यो रोमा टोटल। र 4वटा एप्पलको हैन बोट देखिएको छन्, एप्पलको बोट 4वटा छैन, 4वटा टोटल हो, 4वटा एप्पल, यो चाहिँ 5वटा एप्पल हो। यसमा पनि हेर्नुहोस् न, 1 2 3, 1 2 3, यता के 4, 4वटा, 1 2 3 4, 4वटा यसमा बोट हो र 5वटा एप्पल हो। 1 2 3 4 5वटा, टोटल 5वटा चाहिँ एप्पल हो। यसमा पनि हेर्नुहोस् त 5वटा एप्पल हुनुपर्छ, अहिलेसम्म 2वटा मात्रै एप्पल भएको छ, 3वटा अझ एप्पल चाहिन्छ, यसमा छ 3वटा एप्पल, 3 र 2 5वटा एप्पल र 4वटा एप्पलको के चाहियो? बोट चाहियो। 4वटा त 1 2 3वटा छ, यसमा यो एउटा छन्, 4वटा भएन, 5 4 5 4 छ। That is answer. यो गजबको क्वेसन छ, यसरी हजुरहरूले विचार गर्नुहोला। यो क्वेसन कतिजनाले सोल्भ गर्न सक्नुभयो? यो कतिजनाले सोल्भ गर्न सक्नुभयो? हेर्नुहोस् त यो क्वेसन हामी कसरी गर्छौँ, सबैजनाले ध्यान दिनुहोस्। महिला र पुरुष, हेर्नुहोस् त महिला र पुरुष कति? 1/3 भाग महिला छन्। हेर्नुहोस् त यो 1/3 भाग महिला हो, यसको अर्थ 2/3 भाग पुरुष छ, 2/3 भाग पुरुष छ। अब 1/3 मध्ये हेर्नुहोस् त 1/2 जना विवाहित, अविवाहित भन्नुहोस् त, अविवाहित कतिजना? पहिला अविवाहित भन्नुहोस्। 1/3 मध्ये 1/2 विवाहित, त यसको 1/2, 1/3 को 1/2 भनेको 1/6 अविवाहित, र यो 1/6 विवाहित। यो विवाहित मध्ये हेर्नुहोस् त, विवाहित मध्ये 1/3 जनासँग बच्चा छन्, त कतिजनासँग बच्चा छैन? 2/3सँग बच्चा छैन। 1/3 को यो 2/3सँग बच्चा छैन, त जम्मा कति भागसँग बच्चा छैन? यति भागसँग बच्चा छैन र अविवाहितसँग पनि बच्चा छैन। टोटल यति महिलासँग बच्चा छैन, बच्चा नभएको टोटल हो महिला। यो अविवाहितसँग पनि बच्चा छैन र 2/3 विवाहितसँग बच्चा छैन। यही हो बच्चा नभएको महिला। सेम कहानी अब पुरुषमा हेर्नुहोस् त, सेम कहानी पुरुषमा 3/4 विवाहित, त अविवाहित पहिला निकालिदिनुहोस् त, अविवाहित निकाल्नुहोस् त।
3/4 विवाहित हो त 1/4 हो अविवाहित। 2/3को 1/4, 2/3को 1/4 भनेको कट गर्नुहोस् त 1/6, 1/6 हो अविवाहित, 1/6। अब हेर्नुहोस्, 2/3 मध्ये 3/4 हो विवाहित। हेर्नुहोस्, यो 2/3 मध्ये यो 3/4 हो विवाहित। अब 3/4 विवाहितमा 2/3सँग बच्चा छ त 1/3सँग बच्चा छैन। यसैको 1/3, यसैको 1/3 निकाल्नुहोस् त, कट गर्नुहोस् त। 3ले 3 कट, यो 2ले 2, 1/6। सबैलाई सोल्भ गर्दा यो पनि 1/6 आयो, यो पनि 1/6 आयो, यो पनि 1/6। अब यसलाई कट गर्नुहोस् त, यसमा पनि यो 1/6 आएको छ, यसलाई कट गरिदिनुहोस् त। यो 2ले यो 3, 1/3, यो चाहिँ जम्मा 1/9, टोटल कति आयो 1/9। र यो सबैलाई जोड्दा 1/6, 1/6, 1/6लाई जोड्दा 3/6। त हेर्नुहोस् त, 1/9 र 3/6 भनेको 1/2, सबैलाई जोड्दा 1/6, 1/6, 1/6लाई जोड्दा यो 3/6 हुँदैन। सबैलाई जोड्दा यो तिनवटालाई 1 2 तिनवटालाई जोड्दा 3/6, 3/6 भनेको 1/2 हुन्छन्। अब यो दुवैलाई जोड्दा 9 र यो 9 गुणे 2 18, यता कति हुन्छन् 2 प्लस 9, यो 11/18 हुन्छ। यो यही 11/18 भागसँग बच्चा छैन। यसरी गरिदिने यो गजबको क्वेसन हो। यसरी हजुरहरूले सोच्नुहोला। यसरी यदि हजुरहरूले घरमा सोच्नुभयो भने बुझ्नुहोस् तपाईँहरूको पर्फर्मेन्स आइक्यू खण्डमा निश्चित हाई हुन्छ। यही म तपाईँहरूबाट आशा गर्छु। त्यही आशा र त्यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद। आज यति गरौँ।